12 आनीमा 12 आनी। ल 12 आनीमा हिटको लागेको छ ब्रासलेट।
आज चाहिँ हामी 12 आनीको ब्रासलेट बनाउन गइरहेको छौँ है त। ब्रासलेट 12 आनीको 8 ग्राम 740 700।
एकदमै फाइन गोल्ड हुन्छ 49 को सुन।
भिडियो बन्द नगर। ब्रासलेट बनाएको छ। अब यतिको बनाएपछि जाँचमा तान्ने है त। अब मजाले स्टेप बाई स्टेप हुन्छ जाँचमा। ओके डन। सिधा देखा ल। ए अहिलेको सुनको चाहिँ यत्रो लामो तार भयो, तार देखियो तँले?
यो चाहिँ अब साइजको तार, यसले चाहिँ अब यो सिधा तार छ, तारलाई गोलो बनाएर सिक्रीको सेपमा मद्दत पुर्याउँछ है त। सिक्रीको सेप गर्न मद्दत पुर्याउँछ। यो चाहिँ अब हामी साइज नाप्दैछौँ।
त्यस पछाडि यो कैँचीको सहायताले अलिक टाढाबाट देखा न, अझै अलिकति माथि उचाल, यो सेप काट्ने हो। यसलाई यसरी मिलाउने, सुरुमा एउटा लाउने है त। त्यस पछाडि यसकै उयसबाट मजाले देखाइदिएन अझै देखिने गरी यसैमा लाउने, यही ठाउँमा लाउने त, अर्को पनि त्यही ठाउँमा लाउने र अर्को पनि त्यही ठाउँमा लाउने त। यो चाहिँ एकदमै सिक्री बनाउने मान्छेहरूलाई एकदमै सिक्लाको लागि पनि हुन्छ। जो जो तपाईँहरूको सिक्री बनाउने मान्छेले तिनीहरूको गरिदिनु। हजुर हजुर, ल एकछिनमा ल काका, अहिले म पठाइदिन्छु कार्यालय। अब चाहिँ तिन तिनवटा छोडेर हाल्नुपर्छ, एउटा एउटा दुईवटा तिनवटा। अब फेरि तिनवटा छोडेर, एउटा दुईवटा तिनवटा छोडेर लगाउने। अब हाम्रो ब्रासलेटको सेप अलिअलि 1-2% चाहिँ हाम्रो ब्रासलेटको सेप आइसक्यो है त।
अब चाहिँ पुरै पुरै रोल गर्ने।
यसरी हामीले चाहिँ यो कैँचीको सहायताबाट चाहिँ यति मात्रै म यसरी काटिसक्यो, सबैलाई टुक्रा टुक्रा पारिसक्यो। अब यो चाहिँ एक एकवटा जोड्नुपर्ने यो ब्रासलेटको लागि त।
ल यत्रो हुन सक्यो है त। 6 इन्चीको बिग्रिनु चाहिँ परेन त।
एक एकवटा खोल्दै खोल्दै गर्नुपर्छ, लाग्छ हेर्नेलाई, भिडियो हेर्नेलाई झन् धेरै लाग्छ। काट्नुपर्छ यो चाहिँ ल, अलिकति मजाले देखाएन, सल्लेको केही नलागिकन सल्लेको देखाएँ। यो चाहिँ एकदम जस्तो सुन आउँछ विदेशबाट त्यस्तै सुनको बन्ने सिक्री ब्रासलेट। ल यो चाहिँ अब रसाइ पनि सक्यो, हामीले सल्लाइसक्यो। अब यो चाहिँ यस्तो हुन्छ सुरुमा अहिले चाहिँ यसरी बटारेको हुन्छ, देखा त। अब यसरी पाउन लागेको त ब्रासलेटको यसरी यहाँले हल्का हल्का गर्नुपर्छ होला। ल अब चाहिँ यसको अहिले आइसकेको छ, हाम्रो ब्रासलेटको रेडी हुने अवस्था आइसकेको छ। सबैजनाले यो पेजलाई चाहिँ मेरो प्यारो देश नेपाललाई चाहिँ सबैले फलो गरिदिनु पऱ्यो र सेयर पनि गरिदिनु पऱ्यो सबैजनाले। यस्तै यस्तै भिडियो र मेरो अब खेती किसानीको भिडियो पनि बिस्तारै आउँदैछ, ढालेर धेरै ठुलो भइसक्यो। अब यसलाई पनि सल्याउने हो।
Ready.